धर्मलाई मास्नका लागि ग्रान्ड डिजाइनबाट सक्नका लागि यो खेल हो।
एकदम हो।
यो खेललाई,
आहा
यो खेल किन चल्यो? यो खेललाई त समाप्त गर्नुपर्ने हो नि, हुँदैन।
आहा हजुर हजुर
यो गर्दा माइक बज्दाखेरि स्थानीयलाई डिस्टर्ब होला, कोही चाहिँ भनौँ के भने एक सराय, कोही चाहिँ भनौँ होइन नै कोही बिमारी भएको होला, होइन कोही चाहिँ अपरेसन गरेको व्यक्ति होला, कोही चाहिँ दिमागको चाहिँ होला, होइन दिमाग हरेक कुराको होला नि त, तर त्यसलाई पनि विचार गर्नुपर्ने होला नि।
हुन्छ, हो हो। अब नजिकै मृगस्थली छ होइन तपाईँको अब। हो हो एकदम हो नि। आहा एकदम हो।
तर होइन हामी यत्तिकै सधैँ हुन्छौँ भनेर हुन्छ?
हुँदैन हुँदैन हो।
हुँदैन। रोग भन्ने सबैलाई आगे हुन्छ, बिमारी सबै कुराहरू हुन्छ मान्छेमा, सबै कुरो पुग्छ भन्ने कुरा जानु हुँदैन।
एकदम हो। हजुर हजुर हो। एकदम हो।
अनि अहिले आएर यो गुरु बृहस्पतिको कालामा अन्ध शुक्लको बेलामा माइक लाएर यसरी फुकेर चाहिँ भयङ्कर पशुपतिमा चाहिँ मैले पशुपतिलाई कत्रो चाहिँ सुगन्धित दिएँ भन्ने ठाउँमा चाहिँ मैले चाहिँ शिवजीलाई चाहिँ यो उदङ्ग तरिकाले मचाएँ भने ठुलो हुन्छौँ भन्ने कुरा गर्नुभयो नि त, हो।
आहा त्यही त हो हो।
त्यही भएर भनिएको छ कि कलो नास्तिक ब्राह्मण, कलो नास्तिक ब्राह्मणी, कलियुगमा धर्म मास्ने ब्राह्मणहरू र ब्राह्मणी नै हुन्छन् भनेपछि 84 थरीका रङ रोगन लगाएर नाटक गरेर सिँगार पेटर गरेर सक्नुपर्छ भनेर गरेको चाहिँ यो ग्रान्ड डिजाइन हो।
ए हजुर। आहा
बाहिरको, यो बाहिरको के भने युएन डलर जुन बाहिरबाट खानुभएको छ नि त, अहिले यहाँ देखिँदा पण्डित गुरु हरेक कुराहरू गर्नुभएको छ नि, तर उहाँहरूले तलब भत्ता चाहिँ बाहिर खानुभएको छ नि त, होइन बाहिरबाट तलब भत्ता खानुभएको छ नि त, होइन बाहिर तलब नै
ए तलब भत्ता बाहिरबाट खाने। अनि तपाईँले मिडियाको अगाडि फेरि, तपाईँले मिडियाको अगाडि यो बोल्दै गर्दा भोलि तपाईँलाई फेरि वेदिकालाई जस्तै प्रमाण खोज्यो भने?
वेदिक किन उहाँहरू त बाहिरबाट खानुभएको छ, कहाँबाट परिचालित हुनु न, इन्डियादेखि हरेक क्षेत्रबाट परिचालित हुनुहुन्छ, किन उहाँहरू उताबाट तलब भत्ता खाएपछि यहाँ काम गर्ने हो होइन? भनेपछि त धर्म, हाम्रो धर्म संस्कार संस्कृतिलाई जोगाउनु पर्छ भन्ने कुरो उहाँहरूलाई आउँदैन, आउँछ होला नि। हरेक चाड, दसैँ चाड तिहार हरेक कुरा छ नि त हाम्रो, होइन?
फेरि भोलि पर्सि वेदिकालाई
जस्तै अब साउने सङ्क्रान्ति आयो, त्यसै गरी अब नागपञ्चमी आउँछ होइन, ऋषि पञ्चमी, ए के भने यो त देवभूमि हो नि त, देवी देवताले तप गरेको भूमि हो नि त, यो त सिद्ध भूमि।
हजुर भोलि होइन, भोलि उहाँहरूको तपाईँको चाहिँ तपाईँले यो भन्दै गर्दाखेरि उहाँहरूको पसल बन्द भयो भने भोलि जिउँदो सहितलाई खोज्दै आएर वेदिकालाई जस्तो लगाइदिला नि।
जिम्दो सहिँदैन, उहाँहरूले राखेको व्यापार केही बन्द हुँदैन, झन् फर्स्ट आउला व्यापार त हो नि, यो बिजनेसको व्यापार रहेछ होइन। यो बेलुन भरेर त बिजनेस व्यापार नभेटियो, अहिलेसम्म भेटेको त व्यापार भेट्यो।
हजुर हजुर हो।
अनि व्यापार केही दुई चारजना ग्राहक नपुग्ला, नभए त उहाँ कहाँ त ग्राहक सधैँ टुटेको छैन होइन, यो ग्राहक त हो नि।
एकदम हो हो हो।
भनेपछि त उहाँले गर्नुभए पनि कारण त यही भेट्यो त होइन।
आहा
यो मैले भने जस्तै सुनसरी घटना, एउटा सोमबारको जल लिनका लागि बजाएका माइकहरू, राइट हो, त्यसमा यो हुँदैन भनेर जुन द्वन्द्व मचाउनका लागि एउटा पार्टीले अर्कालाई उठाएर हस्तक्षेप गराएर त्यत्रो मारामार गर्नुपर्ने आवश्यकता छ?
एकदम हो हो। हजुर हो। आहा थिएन हो हो।
छैन नि पूजा नाममा। भने जति युद्ध गराएका छन् धार्मिक कुराले युद्ध छ के, धर्मलाई सक्नका लागि नै।
एकदम हो। होइन
तपाईँले भनेको कुरा म अहिले यो पनि मान्छु, तलब भत्ता कसरी खाएका छैन भन्नुहुन्छ भने यो नेपालमा चार वेद थिए, कहाँ पुर्याउनु भयो? चार वेद यो देशमा सृष्टि भयो, तर चारै वेद कहाँ पुर्याउनु भयो त? ए होइन, वेद त सबै बेचेर खानुभयो, कहाँ छ?
छैनन् र नेपालमा
बाहिरको विदेशमा छ, इन्डियामा छ। त्यसै गरी त्यही वेद लगेर चाहिँ बाहिर विदेशमा चाहिँ सबै त्यो वेदको उसबाट चाहिँ विज्ञान बनेर हरेक यत्रो यो मिसनरी चिज चाहिँ सृष्टि भयो होइन, जुन सृष्टि भएर चाहिँ आयो होइन, हरेक उत्पादन भए भनेपछि त्यही चिज चाहिँ गुरुदेशको जुन चिज छ मूल, त्यो वेद चाहिँ कहाँ पुग्यो त?
आविष्कार गरियो।
यदि उहाँहरूले नखाएको भए कसरी बिके, कसरी गए त सङ्ग्रहालयबाट, कसरी हराए, कसरी गए?
छैन उसो भए। ए सङ्ग्रहालयबाट गायब भयो।
यदि विद्वान नै, यदि विद्वान, यदि पण्डितजी गुरुजीहरू हुनुहुन्थ्यो भने यो हाम्रो सम्पत्ति हो, साझा सम्पत्ति, हाम्रा भोलि भाइ पुस्ताले पनि खोज्छ, यो सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ भन्ने कुरो त हुन्थ्यो होला नि।
हजुर हजुर।
भनेपछि दुई पैसा आउँछ भनेपछि त्यसलाई बेचिदिइहाल्ने होइन।
आहा
अब मौका परे यहाँ त के भने धर्ममा युद्ध गराएर देशलाई नै मरुभूमि बनाउन खोज्यो हो कि शान्ति क्षेत्र देश नेपाल है छैन, सक्कल छैन।
हजुर हजुर। होइन नेपालमा सक्कली वेद छैन उसो भए?
तपाईँको जुन भोटे जात्रा हरेक कुराहरू भन्छ नि, जात्रा पर्वहरू भन्दा हुन्छ नि, सक्कली कहाँ छ?
हजुर।
नागले दिएको खोइ, त्यो त बेचेर बाहिर विदेशमा छ, अनि नेपालमा खोइ त?
ए
अनि नेपालीले भेट्नुपर्ने जुन देख्नुपर्ने चिज नेपालीलाई चाहिँ केही पनि छैन।
छैन हो।
नेपालीलाई चाहिँ के छ? बम, गोली, बारुद, डन्ठी, बुट सबै छ, सबै छ, त्यो चाहिँ फेरि ल्याइन्छ।
आहा
तर जुन चिज आफ्नो ऐतिहासिक र जुन सम्पत्ति, जुन हाम्रो अस्त्र जुन थियो, जुन भनौँ न होइन, ती चाहिँ कहाँ पुगे त?
अस्त्र हुनुपर्ने हो त्यो अस्त्र छैन उसो भए।
खोइ त होइन।
त्यही त हो।
तर तपाईँले भनेको कुरो तलब भत्ता कसरी भन्ने कुरा गर्नुभयो नि, यदि उहाँहरूले गर्नुभएको थिएन भने किन यो नेपालबाट चाहिँ बेच्नुभयो त, गायब गर्नुभयो?
हजुर हजुर।
गायब किन गरियो?
त्यही त हो, रहस्य छ हो।
रहस्यमय किन गायब किन गर्नुभयो?
हजुर हजुर हो।
टाउका लगेर उसलाई खन्याएर उसलाई खन्याएर हुँदैन। हिजो सरकार अथवा राजा कसैलाई दोष दिएर पनि हुँदैन। यो जान्ने सबै त पण्डित बनेका त बाहुनहरू नै हुन् नि, होइन?
हजुर हजुर।
84 थरी खाने त बाहुन हुन् नि, बाहुन बाहुनी भनेपछि यो गरे के त छेत्रीले उसले गरे हो, राईले हो, कसैले मगरले गरे हो, उनीहरूको पनि राज्य थियो नि त।
एकदम हो। हजुर हजुर। होइन हो। हजुर हो।
तर त्यो पनि खोसेर खाने को त? छेत्री बाहुनै हुन्, होइन? स्पष्ट कुरो छ। आखिरी म त दुन्दा यसै भोगेर आएको उसै आएको भएँ, होइन? म त उहाँहरूको लागि नजरमा यसै नराम्रो उसै नराम्रो। हिजो राज्यले नराम्रो गरेर सके मान्छे म राम्रो हुन्छु भन्ने छैन, तर एक्ज्याक्टली जे हो हाम्रो इतिहास के
हजुर हो। एकदम
एक्ज्याक्टली तरिकाको त हुनु पर्यो नि।
एकदम।
अहिले हाम्रो कुनै बच्चा कसैले पढ्नका लागि पण्डित बन्नका लागि किन नेपालमा यत्रो संस्कृतविदको उयोहरू छैन, विद्यालयहरू खोल्न सक्दैन, किन उहाँ चाहिँ के भने बनारसै पुग्नु पर्यो, किन भारत पुग्नु पर्यो?
छन् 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 हो। हजुर हो। एकदम।
किन भन्दा हाम्रो चिज लगेर उहाँ राख्थ्यो हुनाले पुग्नु पर्यो हो नि त।
ए सक्कली चिज उता भएको कारणले गर्दा।
सक्कली चिज उहाँ भएको हुनाले पढ्न जानु पर्यो नि त।
हजुर हजुर हो।
र यहाँ नक्कली त देखावटी बनाएर हुँदैन। सक्कली चिज उहाँ राखे, सक्कली चिज उहाँ भइदियो हुनाले उनीहरू के गर्छन् भने आफूसँग भएको चिज उनीहरूको चाहिँ हामीसँग छ, यी जति उफ्रे पनि उफ्रिन् भन्ने कुराले हो नि त।
सक्कली भएको भए भारतीयहरू चाहिँ यहाँ पढ्न आउँथ्यो। हजुर हजुर हो।
युद्ध लडाइदिए पनि त्यही हो नि। यो मरुभूमि बनाएर जस्तै हिमाल पहाड तराई कोही छैन नि पराई छ, एउटा मर्दा अर्काको मलामी जन्ती अथवा मर्दा मलामी जन्ती छ, होइन?
हो। एकदम हो।
एकदमै हो नि, होइन?
हजुर हजुर।
तपाईँ अथवा पश्चिमको हुनुहोस्, हलो दाइ दिदी हरेक कुरा त छ नि हाम्रो आमा बुवा संस्कार, त्यसलाई पनि मासेर हलो ड्या ठरो माई हरे म्यान के के हो के के यो शब्दहरू के भनेपछि यो जुन सक्कले हाम्रो एउटा शिक्षा छ,
एकदम हो। हजुर हजुर।
वैदिक हिन्दू सनातन धर्मभित्रको शिक्षा थियो, पद्धति थियो, त्यो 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 अहिले के भने समाप्त गर्दै जानुभयो।
त्यो चाहिँ त्यो बेचियो भन्ने तपाईँको आरोप।
यहाँको पण्डित बाहुन कोही म भन्दिनँ, तर उहाँहरू नबुझेर होइन बुझेर, तर गरिसकेपछि अर्कालाई पनि पङ्गु भेडा बाख्रा बनाउँछु भनेर जानु चाहिँ गल्ती कुरा हो कि जस्तो लाग्छ।
हजुर हो। अब तपाईँले यसो भन्दै गर्दा नि जुन किसिमबाट सुनसरीमा घटना भयो त्यसले एक किसिमको फाइदा पुग्यो अथवा चाहिँ हिन्दू सम्राट सेनासँग वार्ता गर्दै गर्दाखेरि अब हिन्दू राष्ट्र कायम हुने खालको चाहिँ अब उल्लेख गर्ने भन्ने कुराहरू पनि आइरहेछ यति बेला।
के हजुर,
भनेपछि यो के सम्भव होला?
यो असम्भव छ, सम्भव छैन, यो असम्भवै हो, यो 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 सम्भव छैन।
कसरी असम्भव? असम्भव देख्नुहुन्छ तपाईँ? कसरी हो?
यो हिजो किनभने यहाँको हरेक कुराहरू अलौकिक चिक्का भनेका देवी देवताहरू कतिपय साधु सन्त महात्माहरू रिसाएको समय छ।
हजुर हजुर।
पशुपतिको शिवजी नै रिसाएको बेला छ, उहाँले तीन नेत्रै चाहिँ बन्द गरेको स्थिति छ। अहिले जुन भन्दैछु गुरु बृहस्पतिको बाला त यस्तो भइरहेछ भने अब कुन तरिकाले बुझेर गऱ्यो भन्ने कुरो त दुई पैसा लुट्न लागि हो भन्ने कुरो हो नि त, फाइदा लागि भनेपछि यो सम्भव छैन।
हजुर हजुर। हो।
र अलौकिक चिज दैविक शक्तिबाट स्थापित हुन्छ, कसैले टाउको फुटाइराख्नु पर्दैन त्यहाँ, कसैले यसले गरे मैले यो पार्टीले गर्यो ऊ पार्टीले गर्यो अथवा फलानाले गर्यो भनेर त्यत्रो खोक्नुपर्ने स्थिति नै देख्दिनँ म।
हजुर हजुर।
तर के भने जुन चिज छ त्यो चिज भनेको जस्तै एउटा कुराहरू जस्तै विश्व बाबाहरू हरेक काली बाबाहरूले हरेक महात्माहरूले त बोलिरहेका छन् नि त, बोलिरहेका छैनन् तर बोलिरहेका छन् नि।
एकदम हो। अह
तर बोलेका कुरालाई के भने नसुनेर हावा उडाउनु चाहिँ गल्ती होला कि? सुनेर चाहिँ यो कुरो सत्यता हो, तर यो कुरालाई चाहिँ हामीले लिनुपर्छ भने देवभूमि तपोभूमिकोलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्नुपर्ने कुरामा हामी युद्ध गराइदिएर चाहिँ युद्ध लडाइदिएर मजा तरिकाले खान्छौँ भन्ने चाहिँ गल्ती कुरो हो कि?
बास। यो प्राप्ति गऱ्यौँ ऊ प्राप्ति गऱ्यौँ भनेको छ होइन?
यो प्राप्ति गरेँ मैले, यो पद पाएँ, मेयर पाएँ, कसैले प्रधानमन्त्री पाएँ, कसैले राष्ट्रपति पाएँ, कसैले चाहिँ के पाएँ, कसैले प्रदेशको मन्त्री पाएँ, कसैले चाहिँ मेयर पाएँ, कसैले सचिव पाएँ, उपसचिव पाएँ भन्ने 42 पुस्तालाई कमाउनका लागि पाएको चिज हो। र
हजुर हजुर।
एकजोटी तरिकाले जुन देशको आफ्नो एउटा भनौँ वीर गोर्खालीहरू हिजो नझुकेर एउटा लडेर एउटा के भने सिस्नुमा सन पोलेर चाहिँ अङ्ग्रेज भएको बेलाको एउटा देश होइन, हिजो के भने अमेरिकनहरू चाहिँ यहाँ युद्ध गर्न आउँदा एउटा सिस्नाले र अरिगाले टोक्दाखेरि चाहिँ हतियार लिएर भागेका चाहिँ बाहिरका उयोहरू छन् भने ती बाहिरका नकारात्मक कुरालाई चाहिँ यहाँ हाई हाई गरेर प्रोत्साहन दिने, नेपालमा भएका कुरालाई चाहिँ यो केही होइन भनेर फाल्दै जाने मिल्दैन होला नि।
हजुर हजुर हो। हो। हजुर हो।
यो त विकृति हो नि,
जस्तै भए पनि लङ्गडे भए पनि कानु भए पनि आमा भने आमै हुन्छ, बाउ भने बाउै हुन्छ।
आमै हो। हो हजुर हजुर।
तर आफ्ना बाउ आमा फाल्ने अनि धाई आमा चाहिँ ल्याएर भित्र्याएर चाहिँ ठुलो बन्ने हो र? के राम्रो हो र यो कुरो?
पक्कै पनि राम्रो होइन।
उहाँहरूले अनि तल भत्ता खानु भएको छैन भने किन चाहिँ उहाँहरूले फाल्नुहुन्छ त?
हजुर हो।
होइन, बुढाबुढी किन फाल्नुहुन्छ घरबाट निकालेर? किन बाउआमा निकालेर फाल्नुहुन्छ? किन सास ससुरा फाल्नुहुन्छ? ज्वाइँ बिहे गरेर गयो सास ससुरा फाल्ने, छोरी यता बिहे गरेर आयो बाउआमा फालिदिने।
अनि
यो के उल्याएको होइन र? यो डलरको खेल होइन र? यदि ग्रान्ड डिजाइन यो यदि नेपाललाई मरुभूमि बनाउनु नबनाउने हो भने यो खेल कसरी आउँछ? आउँछ र?
अनि सरकारले रोक्न सक्दैन यस्तो गतिविधिहरूलाई?
यो सरकारले रोक्नका लागि सरकारलाई पनि 50 ठाउँमा चाहिँ यसरी चाहिँ जाल हालिदिएपछि कसरी सक्छ? सरकारलाई दोष दिने ठाउँै छैन। अब तपाईँको र मेरो युद्ध सरकारलाई दोष दिएर हुन्छ? हुँदैन नि।
केही न केही भूमिका त होला नि त।
होइन, केही न केही कुराहरू भयो अथवा कतिपय कुराहरू नबुझेको कुराहरू हुनसक्छ।
यो त अस्तित्वको लडाइँ हो, अस्तित्वको लडाइँ हो।
होइन, देवभूमिको एउटा शक्तिभित्र एउटा म पनि 5-5 क्षेत्रभित्र छु अहिले यहाँ बोल्दाखेरि, होइन, म पनि यही क्षेत्रमा खटेर गरेको कुराहरू कतिपय कुराहरू यहाँ चित्त नबुझेको कुरा पनि यहाँहरूलाई सेयर गरिदिएँ होइन।
हजुर एकदम एकदम, यहीँ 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 छ। हजुर हजुर हो।
भनेपछि तपोभूमि देवभूमि एउटा बुद्ध जस्तो जन्मिएको देश, हाम्रो देश शान्ति छैन, क्रान्ति छ र क्रान्ति थियो र।
थिएन।
हाम्रो आन्दोलन भनेको त एउटा के भने नारा जुलुस लिएर गएर भाषण गर्ने भनेको टुडी खेल।
हजुर हो
आज त माइतीघर पिया भएको छ, माइतीघर बस माइतीघर भन्नुला मेरो घरको पिया नै मेरी आमाले चाहिँ यहाँ बनाइदिएको, मेरा बाउले बनाइदियो, पाल टाङ्दिएछ खाऊ, अनि केही लागेन गृहमन्त्री प्रधानमन्त्रीलाई चाहिँ जाने कराऊ, अनि त्यो भएको तल भत्ता पनि ल्याऊ खाऊ।
एकदम। टेन्टै राखेर त्यहीँ सुतेर 24 घन्टा त्यहीँ बसिरहेको।
यो पनि हुन्छ, यो पनि हुन्छ, यो हुँदैन, यो गलत, इन्फर्म गलत भइरहेछ।
त्यही त हो, गलत भइरहेछ, गलत भइरहेछ त्यहाँनिर।
यो बाहिरको बेलुन बढायो।
एकदम
यो के भने युद्ध लडाउने काम, जस्तै सुरक्षाकर्मीदेखि सबै युद्ध लडाउने काम किन भइरहेछ भन्दा कसले गर्यो त?
एकदम हो,
बाहिर विदेशीले गर्यो, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी होला नि त।
एकदम
कोही चाहिँ के भने काली चढो भनिएको छ, झन्डा लिएको छ, नेपालको झन्डा के ओमको झन्डा के गरेको छ, यसरी कटी बाँधेको छ, घुमेको छ, खिरिएको छ, कसले चाहिँ यसो गर्छ, कसले गर्छ, यस्ता परिचालित व्यक्तिहरूलाई पनि त कारवाही गर्नु पर्ला नि।
त्यही त हो।
के नजर उहाँहरूको नकुएकै हो? होइन होला नि। तर यो युद्ध लडाको जानी जानी ठुलोलाई सानोलाई सक्न लडाको युद्ध हो। अब यो गाईको कस्तो भने, हजुर
अब अलिकति मैले तपाईँको थोरै घटना जोडिहालेँ यहाँनिर। जस्तो अब धर्मको आडमा जुन किसिमबाट पाथीभारा माताले उपचारको नाममा, मन्साउने नाममा होइन, अथवा फुक्ने नाममा चाहिँ जुन किसिमको दुर्व्यवहार गरिएको तपाईँले पनि हेर्नुभयो होला।
हजुर
खुट्टा चटाउनेदेखि लिएर तपाईँको लछार पछार गर्नेदेखि लिएर निर्घात रूपमा कुटपिट गरेको दृश्य।
हजुर,
तर फेरि तपाईँको यति बेला चाहिँ बिरामीले म उपचार गर्न गएको हो, त्यो हिसाबले उहाँलाई छोड्नुपर्छ, माफी दिनुपर्छ भन्ने खालको कुराहरू गरिराख्दाखेरि यो त विकृति भएन, कानुन हातमा लिएको जस्तो भएन, के भन्नुहुन्छ तपाईँ?
यो त यस्तो भयो, धर्मको नाममा आडामारी काम गरेर खुट्टा चटाउने, कुटपिट गर्ने अथवा चाहिँ त गाली गजौला गर्ने, नङ्ग्याउने काम गर्दाखेरि त त्यहाँ सरकार थियो होला नि त।
आहा,
एउटा नेपाल सरकार, दोस्रो प्रदेश सरकार, तेस्रो स्थानीय सरकार थियो होला नि, सरकार थियो होला, सिडिओ थियो होला होइन, मेयर थियो होला नि होइन, त्यहाँका अध्यक्ष उपाध्यक्षहरू थियो होलान्, वडा अध्यक्षहरू थियो होलान् होइन।
हजुर हजुर हो,
के सबै केही नै नभएको कानुनी राज्यमा छ नि त, छ होइन।
होइन हो, हजुर हो, एकदम एकदम,
तर भनेपछि यसलाई के गर्दाखेरि चाहिँ हामीले उदङ्ग मचाएर युद्ध लडाउन सक्छौँ होइन?
हजुर हजुर हो,
एउटा ग्यादरिङ गरेर जस्तै दिदीबहिनीलाई लडाइदिएर अनि घमासान तरिका मारामार गराइदिएर चाहिँ हामी फाइदा लिन्छौँ भन्ने कुरो उहाँहरूको एउटा ग्यारेन्टी डिसिजन हो, मैले भनिहालेँ।
आहा, एकदम हो,
र यो एउटा शान्ति भूमिमा गृहयुद्ध मचाउनका लागि हरेक किसिमका हरेक तत्त्व धर्मका नामका के आडम्बरी विकृतिहरू के, त्यो आडम्बरी विकृतिहरूलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ सामन्तीवाद र शोषन्तीवादको कामहरू यो कहाँबाट भइरहेछ?
हजुर हजुर हो, आहा, हजुर हजुर, आहा।
पण्डितहरूबाट भएको छ।
ए त्यो भित्र पण्डितहरूबाटै भएको कसरी खुलाइदिनुहोस् न अलिकति।
पण्डितहरूबाट कसरी भएको छ? पुरोहित पण्डितहरूबाट भने तपाईँको जजमानले एउटा कार्य गर्दा केही भएन भने पानी फुलले सकिन्छ कार्य भने, उसको भएको बाबुआमा मऱ्यो भने बाबु भरिसक आमा पनि ले मलाई दान भनेर के का लागि गरे?
हो, ए अनि हो, हजुर हो, अनि हो,
सम्पत्तिका लागि गरे होइन। एक दुईजना कुटिया पनि छु मैले, पशुपतिबाट कुटेर लखेटिया पनि छु बाहुन त होइन।
हजुर हजुर, त्यसरी दान माग्दाखेरि
दान थाप त यही राजराजेश्वरी ठाउँ स्थापित छँदैछ।
हजुर हजुर,
म यही धर्मको नामको कुरो गर्दैछु, यही ठाउँमा गरेर कार्य गर्दैछु, गरेको घटना।
हो, आहा
तर तपाईँले फेरि पण्डित कुटिस भन्नु होला।
आहा,
तर कसैले सके दान दिन्छ, नसके त उसले आत्मसमर्पण गरेर हात जोड्ने हो नि त।
त्यही त, त्यही त हो।
त्यो त खाल्ना पर्ने मलाई पानीबाट उतार्दै अथवा अप्ठ्यारोबाट खाल्लाबाट निकाल्दै भन्ने हो नि त, त्यही भएर बाहुन खोजे हो नि त।
हजुर हो नि, हो,
तर तैँले यति दिस् भने म यो कार्य गर्छु होइन, म यति दिस् भने म तेरो खेतालो आउँछु।
व्यापार भयो सरासर यो।
के पण्डित बाहुनहरूले खेतालो गोठालो जानुपर्ने हो र भने बाहुनहरूले ल्याएको होइन? कलीमा यो धर्म बाहुनहरूले मासे होइन, बाहुनीहरूले मासे होइन, यो विकृति कसले ल्याएको?
हजुर हजुर,
उहाँहरूले होइन? के हो? मैले त होइन, म त के भने उहाँहरू जस्तो पूजनीय के भने गुरु पण्डित भनेर गर्नेहरू कहाँको गुरु र खोजेर जाने?
उहाँहरूले हो एकदम।
गोरु खोज्न जाने हो।
हजुर हजुर,
म त गुरु होइन, गोरु खोज्न जाने हो। गोरु पाइन्छ, गोरु त टन्नै पाइन्छन्, पाइन्छन् होइन?
एकदम हो, हो,
भनेपछि तपाईँले भन्नु होला तर त्यस्ता कुरा किन आए भनेर पनि सोध्नु होला। मैले अघि भने नि, जस्तै यहाँ परिचालित बाहुनहरू बाहिरको तल भत्ता लिनुहुन्छ, जस्तै हेर्नु होला एउटा उयो झुङ्गा पाल्या चाहिँ के भने एउटा विश्व ऊ चाहिँ बाबा छन्, एउटा बिहानदेखि केही नखाइकन एउटा के भने एउटा फलको भरमा बाँचिया छन् नि त।
त्यही त। ए हजुर हजुर हजुर, ए हजुर हजुर,
तपीहरू पनि छन् नि त, छन् कि छैन?
छन् छन् छन्, हो हो,
छन् नि। यो साधना भन्ने सबै कुरा देखाउनु पर्दैन।
हजुर हो नि,
मैले पनि कतिपय कुरा गर्दा देखाउँदिनँ, गोप्य हुन्छ, तर देखाउनु पर्ने पर्छ पर्दैन।
हो,
भनेपछि यो कलीमा भनेको विकृति ल्याएकै बाहुनले कसरी भन्नु न, प्रचण्ड बाहुनकै छोरा
ए हजुर हजुर, एकदम।
हो होइन, केपी ओली बाहुनकै छोरा हो होइन, माधव नेपाल उस नै हो होइन, त्यहाँ पछि भनेको बाबुराम भट्टराई यी सबै त बाहुनकै छोरा हुन् नि, राज्य चलाएर बसेका हो।
केपी ओली पनि हो, माधव नेपाल हो, हजुर हजुर, एकदम।
बेतवाड्नु पर्ने ठाउँ खेतवाडेका हुन् नि। राज्य त कसले चलाउँथ्यो भन्दा हिजो चलाएको भनेका त जस्तै राणाहरूले चलाउँदाखेरि त होइन, जस्तै बाहुन बाहुनहरूका ठाउँमा बस्ने होइन, छेत्रीले राज्य चलाउने, वैश्यले उ गर्ने, दमाइकानले यो गर्ने भनेर चार जात त छुट्याइदिएको छ नि।
चलाएको थियो हो, हजुर हजुर हो,
तर यसमा जातित्व धर्म कहीँ पनि छैन, हिन्दुत्व पनि छैन। वैदिक हिन्दू सनातन धर्म वेद भएको हुनाले त्यसलाई राखेको छ। भनेपछि कुनै पनि विद्वानले जस्तै अघि एउटा कुरो निक्ल्यो, प्रपन्नाचार्य कुरो निक्ल्यो, उहाँले पनि लेख्नु भएन।
हजुर हजुर,
किन लेख्नु भएन? उहाँ पनि सक्नुहुन्थ्यो नि त काले राई भनेर होइन, उहाँ पनि एउटा संसारले मान्ने व्यक्तित्व हो, योगीले लेख्न सक्नुहुन्थ्यो, किन लेख्नु भएन?
हो हो, हजुर हो, हजुर,
त्यो सेतोलाई कालो किन गर्दिनँ भन्नुभयो, गर्नु भएन। त्यो बुझ्नु भएको छ। अहिले ती संस्था बोकेर टन्न अपराध गर्ने विकृति खुलाउने अनि धर्मका नाममा आडामारी काम गरेर अपराध क्रियाकलाप विकृति छोरी चेलीबेटी बेचबिखन गर्ने, काटामार गर्ने, ज्यान मार्ने, लुटपाट गर्ने, ब्याङ्क खोल्ने, हरेक कुरा गर्ने, अनि यो आडामारी काम चाहिँ किन बाहुनबाट आयो?
हजुर हजुर,
बाहुनबाट आयो नि, आयो होइन बाहुन बाहुनीबाट।
त्यही त हो,
ए तँभन्दा म के कमी, ओहो फलानाको बुढो त आज बुढी त यस्ती भएछ, उसले के भने 2500को साडी पायो भने उसले 45,000को चाहिँ साडी लाउनु पर्ने हो।
अनि त्यही त हो हो हो, हजुर हो,
यो विकृति होइन, विकृति हो नि। पहिले के भने हाम्रा बाबुआमाहरू हजुरआमाहरू 7 ठाउँमा टालेका कपडा लाउँथे, म पनि लाउँथेँ बच्चामा, 7 ठाउँमा चाहिँ जाने टालेकै कपडा लगाएको मान्छे हो, खोटाङको जस्तो ठाउँमा जन्मिया भए पनि।
एकदम, हजुर हो नि हो नि, हजुर हजुर हो,
भनेपछि त्यो हिजोको संस्कार हामी सर्लक्क फाल्ने अनि अहिलेको भनेको विकृतिलाई लिएर आएर अनि हो।
हजुर,
तर यो अशान्ति गर्नुको कारण के त भन्दा यहाँ त विकृति नै हो, राजनीतिक अथवा अपराध क्रियाकलापै हो, अथवा त द्रक्षरी मरिराख्यो भने त्यो आमल परिवर्तन हुन्छ हुन्छ।
एकदम एकदम, हो होइन, हो, गरिब किसान मरिरहेछन्,
युएन डलर उहाँहरू खाने बाहिरबाट ल्याएर अनि यहाँ धर्म सखाप बनाइदिने, पत्ता साप, हिन्दूहरूलाई यहाँ लडाइदिने, साधु सन्त महात्मालाई पनि कुटपिट गरेर लट्ठी लाएर के भनेदेखि लट्ठी लाएर लखेट्ने, अनि परिवर्तन कसरी भयो?
हो,
अनि हाम्रो शिरको टोपी चाहिँ खुट्टा लाउनु पर्ने, खुट्टा जुत्ता चाहिँ शिरमा लाएर हिँड्नुपर्ने हो र?
हजुर,
होइन होला नि, के हो जस्तो लाग्छ?
त्यो त होइन होइन होइन,
होइन होला जस्तो लाग्छ नि।
हजुर हो,
भनेपछि धर्ममाथि अहिले विधर्म फैलाएर यो सुनसरीको घटना गराउनु भएकै उहाँहरूले हो, किन जिम्मा लिनुहुन्न?
हजुर हजुर हो,
किन अहिले गृहमन्त्री जानु पर्यो लुर्क तरिकाले बिचरा?
त्यही त,
किन जानु पर्यो प्रधानमन्त्रीले त्यो सर्वदलीय वार्ता गर्न?
हजुर हो।
उहाँ भने त गृहमन्त्रीज्यू हो नि त।
होइन, यो हिन्दू धर्मभित्र पनि विभिन्न किसिमका सङ्घहरू, सङ्गठनहरू, सेनाहरू, यो कति हो कति हो, किन यो?
ए यो हिन्दूलाई सक्ने यो त यो सबै केटी बेच्ने दलाली प्रमाणितै प्रुभै गरिदिन्छु म। म जस्तो पीडितले नै, मै जस्तो पीडितले पालेका द्वन्द्व पीडितका बच्चा 7,000 बेच्दाखेरिसम्म म सहेर पढाइदिएका बच्चा बेच्दा सहेर बसिरहेको छु भने अब त्यो धर्मका नाममा आडामारी काम गरे हो नि त।
होइन, कसरी हो तपाईँ
के गरे भन्दा मलाई बेकुफ बनायो हो नि त। तर पङ्गु बनाउँछु भन्दा, तर पङ्गु बनाउँदाखेरि म पङ्गु भन्दिनँ नि, बेलुन भरिदिन्न।
कसरी?
कसैले परिचालित, कसैले मलाई त खाना कसैले दिएको छैन, न पार्टीको छ न सरकारको छ न मैले 2 पैसा कसैको लिएको छु, तर मैले त उल्टो दिएको छु त।
छैन,
10.5 करोड रुपियाँ दाम त राज्यमा लगानी छ। कतिवटा छन् होला मठ मन्दिर हरेक कुराहरू बनाइदिए, बुढाबुढी वृद्धाश्रम हरेक कुराहरू। तर त्यो चाहिँ गर्नुपर्ने बाहुनको कर्तव्य हो नि त, बाहुनको कर्तव्य होइन।
हजुर।
अनि एउटा श्राद्ध गर्न दिनभरि लाग्छ, ऊ एउटा बाहुनले 16वटा श्राद्ध खाइदिन्छ,
अनि
16वटा श्राद्ध खाइदिने।
हजुर हो।
ओम शिवा टप्परीमा पुवा दुनादै मलाई पनि है। यही हो, यही हो बाहुनहरूको पण्डितहरूको व्यासन, यही हो पण्डितहरूको विद्या, यही हो।
झम।
जस्तै मैले अघि भने विश्व बाबाहरू भने उहाँहरू जस्तो एउटा फल खाएर एउटा केरा कहिलेकाहीँ म एउटा सुन्तला भरमा चाहिँ अडिदिन्छु, कहिलेकाहीँ म बिहान खान्छु, बेलुका नखाइकन म भोलिपल्ट खान्छु।
अनि विकृति त तपाईँको विसङ्गति त यही ठेकदारहरू भित्रै रहेछ। वेदिकाले उठाएको कुरामा तपाईँ किन सपोर्ट गर्नुहुन्न फेरि?
कस्तो गर्नु त्यो? उहाँ त हिजोसम्म पालिएको व्यक्ति हो त, किन आएर विरोध गर्नुभयो?
तर आज त दिव्य ज्ञान प्राप्त भयो नि त उहाँलाई, दिव्य ज्ञान प्राप्त भयो नि, विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने भएन।
दिइरहेको थियो त। नै नै नै, कस्तो ज्ञान प्राप्त भयो? विरोध ज्ञान त्यो उहाँले सिकाएको कुरा म जाँदै जान्न, रौँ पनि हेर्दिनँ। म धेरै अगाडि यो कुरालाई अगाडि बढे मान्छे। तपाईँले त्यो कुरालाई मलाई भन्ने हुन्छ, उसलाई बेलन ल्याएर म कहाँ जोड्ने? कहाँको म कहाँको राजा कहाँको कालीराम हुन्छ? उहाँकोलाई चित्त बुझेन, उहाँको पाटो जाने हो, मेरो पाटो होइन।
खै त तपाईँको अभियान त सफल भएन नि त फेरि।
कस्तो सफल भएन? मेरो अभियान लाखौँ सफल छ, तपाईँले सफल भएन भन्ने हुन्छ? मेरो लागि मैले सफलता पाएर शान्ति पाउने नि ठुलो कुरो हो। के मैले कुनै महात्मा अथवा बाबाहरूलाई नराम्रो काम गरेँ, नकारात्मक गरेँ, साधु सन्तहरूलाई नराम्रो दुध व्यवहार गरेर हरेक कुरा गरेँ भने पो असफल हुन्छ त। तर एउटा वैदिक हिन्दू सनातन धर्मभित्र हाम्रो वेदलाई र अथवा तपोभूमिलाई तपाईँहरूले तप योग गरेर साधना गरेर राख्नुहोस् भन्दाखेरि कुनै गल्ती भयो र? त्यो त एकदम तरिकाले सफलता हो।
सही कुरा, सही कुरा, सही कुरा हो।
म आफू गर्ने भएको हुनाले उहाँहरूलाई पनि गर्नुहोस् भने।
पण्डितहरूलाई सुझाव के दिन चाहनुहुन्छ?
हजुर, पण्डित टपेर बाहुनहरू सुध्रिनुपर्छ।
पण्डितहरूलाई सुझाव के दिन चाहनुहुन्छ त?
यति 2 गिलास नखाइकन ऊ त्यहाँ के भने सङ्कल्प भन्न सक्दैन।
हजुर हजुर,
त्यस्तालाई कानुनी कारवाही हुनुपर्छ पर्दैन?
पर्छ।
कानुनी चलन, कानुनका दायरा। अनि 2 गिलास खाएपछि 3 गिलास खाएपछि यसो अनि के हुन्छ, त्यो हुन्छ नि लसुन प्याज के जाति खाएपछि अनि आउँदैन गन्ध भनेर सङ्कल्प गरेर हुन्छ।
ए
तर सही तरिकाका पण्डितहरूलाई फेरि म गाली गर्दिनँ।
हजुर हो,
यही पण्डितभित्रका लाखौँ विकृति फैलाउने पण्डितहरूलाई, पुरेत बाहुनहरूलाई, तर तिनीहरूलाई गाली होइन, तर मैले त सजाय दिन नसकौँला, कानुन राज्यले पनि नदिला, छुट देला, तर दैविक चिजले दैवी दण्ड त 7 पुस्तासम्म सिद्धिन्छ होइन।
तिनीहरूलाई गाली गर्नु त जस्तै। हजुर हो, कसले गर्ने? दैवी दण्ड हुन्छ उहाँहरूलाई। लाग्छ लाग्छ,
अर्काको सित्तै ल्याएको चाहिँ के भने लुटेको सम्पत्ति, खाएको चिजहरू, सित्तैमा खोगटिया तरिकाले गरेका कुराहरू। मैले दिनभरि दुई डोका इँटा अथवा गिटी बोकेँ भने परिश्रम हुन्छ नि त होइन, परिश्रम हुन्छ नि होइन।
हो नि, हो,
भने त्यत्तिकै खाएँ भने के हुन्छ? पच्छ, पच्छ।
पच्दैन हो।
तर तपाईँलाई म ढाँटौँला, सूर्यलाई म ढाँट्न सक्दिनँ, रातमा चन्द्रमालाई सकिँदैन।
हो नि,
र पण्डितहरूले यो प्रेती बाहुनहरूले आफू पहिले सुध्रिने कार्य गर्नुपर्छ, अर्कालाई त विकृति ल्याउनु।
एकदम हो।
मैले भने नि, जस्तै अघि अपरेसन गरे हरेक कुराहरू होला, यहाँ डिस्टर्ब होला, तर 2 पैसा 5 रुपियाँ आउँछ भन्दा 2 पैसाको लोभमा जे गर्दा पनि म पशुपति क्षेत्रमा तप गर्ने ठाउँमा गएर म के गर्दैछु भन्दा धर्म मास्नका लागि नचाउने विकृति हरेक डान्स गराएर हरेक गराउँदैछु।
हजुर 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 हजुर,
यो त पण्डितहरूले सोध्ने होला नि, कत्रो चाहिँ वेद व्यास कत्रो पद लिनुभयो होला, तर कुन विवेक पढ्नुभयो होला उहाँहरूले?
हो नि।
भनेपछि एउटा शिक्षामा पनि गुजुवा शिक्षा भन्छ क्या, बुजुवा होइन गुजुवा शिक्षा।
ए बुर्जुवा होइन बिजुवा,
गुजुवा शिक्षा लिएर उहाँले प्राप्त गरेका कुराहरूलाई त्यसलाई मान्यता दिन सकिँदैन, बुझ्नुभयो नि।
एकदम हो।
जस्तै एउटा के भनेदेखि आचार्य सबिना आचार्य, उहाँको कस्तो भने पुराण भन्नु भने 5 लाख रेट, एक 5 लाख रुपियाँ दिए पुराण भनिदिन जाने, वाचिका गरिदिन जाने, पैसा नदिएदेखि उहाँ भन्नै नसक्ने, ए मैले शिक्षा ल्याएको छु भने म शिक्षा ज्ञान दिनै नसक्ने, यस्ता विकृति ल्याउने हो।
त्यही त, त्यही त हो।
यस्तो पनि हुन्छ। कसको ठेकेदार, ठेकेदार कसका भने क्या।
राधिकाजीलाई के भन्नुहुन्छ?
अनि यी के भने भरेका बेलुन, यी भरेका बेलुन हुन् के।
राधिकाजीलाई के भन्नुहुन्छ? उहाँले पनि त रेट त दिनुहुन्छ नि।
उहाँले गरेका कार्यहरू मानव फेडरेसन एउटा उहरू खोल्नु भएको छ, उहाँले आएर धेरै कार्यहरू गरिदिनु भएको छ र उहाँले अझै भारतमा कमाउनु भने नेपाललाई पठाएर अझै नेपालीका लागि अझै सहयोग गरिदिनुहोस् भन्ने कुरो अहिले पनि म आग्रह गर्न चाहन्छु।
हजुर
तर उहाँसँग म बसेर खाएर उहाँसँग नजिक भएर हेलमेल भएर गरिराखेको कुरो होइन, उहाँले भरसक चिन्नुहुन्न, तर मैले अलिकति दायाँ बायाँबाट त्यसलाई निगरानी त गरे होला नि।
एकदम।
र के भने उहाँले चाहिँ हाम्रा आम नेपालीहरूका लागि, दिदीबहिनीहरूका लागि उहाँले जानेका कुरा सबैलाई सिकाउनु पर्यो।
त्यो आधारमा भन्दै हुनुहुन्छ।
आफू मात्रै गुरु बनेर भएन, सिकाउनु पनि पर्यो। ज्ञान प्राप्त गरेर भएन शिक्षा, आफूले पनि यो यस्तो भनेर चाहिँ सिकाउनु पर्छ के। यो चाहिँ सिकाउन पनि उहाँलाई आग्रह गर्न चाहन्छु।
हस्,
तर यसैले गर्दाखेरि चाहिँ यी कुरा चाहिँ म यति नै जान्दछु।
एकदम महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्, नमस्कार।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।